हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को यो नयाँ अङ्क लिएर उपस्थित भइसकेका छौँ। निरज कोइरालासँगै म नमराज भण्डारी। थर्ड पोजिसनका लागि हिजो भएको जुन खेल थियो इङ्ल्यान्ड र फ्रान्स बीच, त्यो खेल अन्तिम समयसम्म आएर रोचक बनिरहेको थियो। सुरुवाती पहिलो हाफमा चाहिँ फ्रान्स 4-0 को अन्तरले जसरी दबावमा थियो, त्यसको दोस्रो हाफमा आइसकेपछि केही पुनरागमन गर्ने प्रयास पनि गरेको, तर अन्तिम सेकेन्डमा आएर फेरि इङ्ल्यान्डका बेलिङमले नै गोल गरिसकेपछि फलत उसको पुनरागमन हुन सकेन र हार बेहोर्नुपर्ने स्थिति आयो। र सँगै यो खेलमा चाहिँ फ्रान्सले पराजित भए पनि फ्रान्सका एम्बाप्पेले जुन खालको आफ्ना व्यक्तिगत दुईवटा गोल गरेर यो विश्वकपमा नै सबैभन्दा बढी गोल गर्ने अथवा गोल्डेन बुटको रेसमा रहेका मेस्सीभन्दा अग्रस्थानमा चाहिँ ऊ देखिएका छन्, 10वटा गोल गरेका छन्। र अर्कोतर्फ उनले यो विश्वकप इतिहासमै सबैभन्दा बढी 22वटा गोल गरेका छन् आफ्नो, र सँगै 21वटा गोल गर्दै मेस्सी दोस्रो स्थानमा छन्। अब मेस्सीका लागि एउटा खेल बाँकी नै छ र उनले गर्ने अब प्रदर्शन कस्तो रहन्छ त्यो आज रातिको खेलले चाहिँ देखाउँछ। जुन फाइनल खेल स्पेन र अर्जेन्टिना बीच हुँदैछ, त्यसले चाहिँ अब मेस्सी गोल्डेन बुटको दौडमा भइरहँदाखेरि गोल्डेन बुट कसले पाउने भन्ने चर्चा त छँदैछ। यता एम्बाप्पे आफ्नो टिम पराजित भए पनि उनले चाहिँ सर्वाधिक 10 रन यो सिजनमा चाहिँ 10 गोल बनाएका छन् भने यता अब मेस्सीको 8वटा गोल रहेको छ। त्यसले गर्दा यी दुई बीच निकै प्रतिस्पर्धा देखिन्छ र आजको खेलमा मेस्सीको प्रदर्शन कस्तो रहन्छ र उनले व्यक्तिगत रूपमा चाहिँ कस्तो खेल्छन् भन्ने कुरामै निर्भर रहन्छ र त्यो चाहिँ गोल्डेन बुटको विजेता को हुन्छ भन्ने कुरामा आजको खेलले चाहिँ निर्धारण गर्नेछ। जसरी अब बुकायो साका जसरी हिजो एक किसिमले नायक बने, उनलाई योभन्दा अघिल्ला खेलहरूमा यो खेलमा चाहिँ ल्याइएको थिएन, तर उनले पहिलोचोटि चाहिँ यो विश्वकपमा चाहिँ हिजो खेलहरू खेल्दै गर्दाखेरि चाहिँ उनले 3वटा गोल गर्न सफल भयो आफ्नो टोलीका लागि र एकदमै उत्कृष्ट प्रदर्शन गरेर एकदमै आफ्नो प्रस्तुति जुन खालले चाहिँ दिए, एकदमै यो खेलको लागि नायक नै उनी बनेका छन्। र अब आज राति हुने खेल जुन अर्जेन्टिना र स्पेन बिचको छ, त्यो खेल चाहिँ नयाँ पुस्ता र पुराना पुस्ताहरू बिचको भिडन्त पनि हुनेछ, एकदमै रोचक हुनेछ। यता मेस्सी छन् भने उतातिर लामिन यामाल रहेका छन्। अब यी दुवै खेलाडीहरू अहिले पछिल्लो समय निकै चर्चामा छन्। अब ती दुई खेलाडीहरू बिचको जुन पुस्ताको लडाइँमा पनि हेरिन्छ, उता स्पेन चाहिँ युवा टोलीले भरिभराउ छ होइन, यता चाहिँ मेस्सीको अर्जेन्टिना चाहिँ अनुभवी खेलाडीहरूले चाहिँ भरिएको चाहिँ छ। यसकारण यो दुई बिचको खेल पनि एकदमै रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ र आज हामी यी विषयमा कुराकानी गर्नेछौँ।
अब हिजोकै गेमबाट स्टार्ट गरौँ होइन। हिजो जुन आज बिहान चाहिँ इङ्ल्यान्ड र फ्रान्स बिच तेस्रो स्थानको लागि चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गरिरहँदाखेरि चाहिँ त्यो गेम चाहिँ अधिकांश हामीले सोचेका भन्दा चाहिँ बिल्कुलै पृथक तरिकाले देखियो कि।
अलिक पृथक
किनभनेदेखि हामीले कसैले पनि सोचेको थिएन होला कि फ्रान्स र इङ्ल्यान्ड बिचको यो दुईजना मैदानमा उत्रदै गर्दाखेरि चाहिँ एउटै गेममा त्यत्रो 10 गोल आउँछ भनेर त सायद कसैले पनि सोचेको थिएन होला होइन, तर आइदियो। यता इङ्ल्यान्डले 6 गोल फ्रान्सको पोस्टमा हान्दाखेरि फ्रान्सले पनि 4 गोल फर्काएको थियो होइन। यसरी हेर्दाखेरि एउटै गेममा थर्ड पोजिसनको लागि यो विश्वकपमा चाहिँ यत्रो 10-10 गोल भइरहँदाखेरि चाहिँ यो विश्वकपको लागि चाहिँ होइन एउटा कीर्तिमान भनौँ अथवा यो विश्वकपमा नयाँपन देखियो नि त। अब जुन तरिकाले हिजो इङ्ल्यान्डले चाहिँ एकतर्फी रूपमा पहिलो हाफसम्म एकतर्फी रूपमा चाहिँ इङ्ल्यान्डलाई फ्रान्सलाई दबाबमा राखेर पहिलो हाफमा 4-0 को अग्रता कायम गर्यो।
फ्रान्सलाई दबाबमा राख्यो।
यसअघिकै कुनैमा आएको थिएन। पहिलो हाफसम्म 4 गोल त कुनै पनि टिमले कुनै पनि टिमको अगेन्स्टमा गरेको थिएन पहिलो हाफमा नै होइन। त्यो अवस्थामा सबभन्दा बलियो टिम विश्वकपै उचाल्ने दावेदारको रूपमा हेरिरहेको फ्रान्सको पोस्टमा चाहिँ इङ्ल्यान्डले पहिलो हाफमा नै त्यो 4 गोल हान्दाखेरि चाहिँ सबैजना एक किसिमले त चकितै परेका थिए नि त। जुनलाई चाहिँ यो पालि चाहिँ वर्ल्ड कपको दावेदार सबभन्दा बेस्ट टिम रहेको भनेर दाबी गरिरहँदाखेरि चाहिँ उसको पहिलो हाफमा नै 4 गोल खाँदाखेरि त अभियसली सबैजना छक्क पर्ने। इभन इङ्ल्यान्डकै फ्यानहरू पनि त्यो अचम्ममा परेको थियो होला कि होइन आज के हुँदैछ, आज इङ्ल्यान्डकै प्लेयरहरू त खेलिरहेको नि, यसअघिको अर्जेन्टिनासँग खेलिरहेकै खेलाडीहरू त त्यही टिम त फ्रान्सको अगेन्स्टमा उत्रिरहेको हो नि भन्ने एक किसिमको त्यो उनीहरूलाई पनि परेको थियो होला कि होइन।
त्यसरी स्टार्ट भएको त्यो गेम चाहिँ अब जुन तरिकाले यसमा फ्रान्सको पनि हामीले चाहिँ तारिफ गर्नु नै पर्ने हुन्छ, किनभनेदेखि जुन तरिकाले फ्रान्सले चाहिँ सेकेन्ड हाफमा आफ्नो प्रदर्शन गरे नि, थाहा छैन कि अब सेकेन्ड हाफपछि चाहिँ प्रशिक्षकले अथवा म्यानेजरले चाहिँ डिडिएस डेस्च्याम्पले चाहिँ के उनीहरूलाई के त्यस्तो मोटिभेट हुने कुरा गरे होला चाहिँ, त्यो अनुसार चाहिँ पहिलो पहिलो दोस्रो हाफको सुरुवातदेखि नै एकदम त्यो आक्रामक तरिकाले चाहिँ फ्रान्सका टोलीहरू लागेका थिए नि त, जसको बावजुद चाहिँ फ्रान्सको सेकेन्ड हाफ सुरु भएको 2-3 मिनटपछि नै अथवा 48 47 48 मिनटमा नै एम्बापेले त्यो सुरुवा अग्रता सुरु त भने फ्रान्सलाई चाहिँ गेममा फर्काउनको लागि चाहिँ पहिलो गोल चाहिँ हानेको थियो होइन।
पुनरागमन
अब त्यससँगै त्यसपछि नै निरन्तर इङ्ल्यान्डमाथि चाहिँ फ्रान्सले दबाब गराउँदै गर्दाखेरि 4-1बाट 4-2 हुन पुग्यो होइन। त्यसपछि फेरि इङ्ल्यान्ड फ्रान्सबाट नै अर्को तेस्रो गोल गर्यो 4-3को अवस्थामा, 4-0को अवस्थाबाट होइन। सेकेन्डमा चाहिँ 4-0ले अगाडि पछि रहेको फ्रान्सले चाहिँ दोस्रो हाफमा स्टार्ट भइसक्ने 3-4को त्यो पुनः त्यो स्थितिमा पुऱ्याइरहँदाखेरि चाहिँ एक किसिमको फ्रान्सको नि तारिफ चाहिँ गर्नु नै पर्ने हुन्छ। अनि त्यो 4-3ले नै सकाउने स्थिति बनिरहँदाखेरि चाहिँ फेरि अर्को यता इङ्ल्यान्डकै तर्फबाट अर्को थप एक गोल हुँदाखेरि चाहिँ 3-5को अवस्था बनेको थियो। र त्यस लगत्तै फेरि अब त्यस लगत्तै भनेको चाहिँ इन्जुरी टाइममा चाहिँ 90 निर्धारित 90 मिनटबाट इन्जुरी टाइम थप्दाखेरि चाहिँ होइन फेरि अर्को गोल फ्रान्सबाट आउँदाखेरि चाहिँ
6 मिनट 5-4 को
5-4को अवस्था थियो। र अन्तिममा तपाईँले भनिहाल्नु बेलिङमले जुन यो खेल यो वर्ल्ड कपभरि नै हामीले देखिरहेको छौँ एउटा क्लच मुभमेन्टमा अब त्यसको लागि टिमको लागि चाहिरहेको गोल चाहिँ उनीबाट आइरहँदाखेरि चाहिँ यो वर्ल्ड कपको उसको लागि पनि यो लागि चाहिँ होइन अन्तिम गेममा पनि उसले त्यही यो विश्वकपभरि नै देखाइरहेको त्यो एउटा आफ्नो पोटेन्सियल चाहिँ यो गेममा पनि उसले देखाएर चाहिँ अन्तिम गोल अथवा सन्तुष्ट हुने तरिकाको गोल चाहिँ बेलिङमबाट आयो, जस बापत चाहिँ यो थर्ड पोजिसनको लागि भएको खेलमा चाहिँ फ्रान्सलाई 6-4ले चाहिँ पराजित गर्दै होइन यो 10-10 गोल दुवै टिमबाट गरेर चाहिँ 10-10 गोलको चाहिँ यो वर्ल्ड कपको लागि चाहिँ गोलको कन्ट्रिब्युट पनि भएको छ।
बेलिङम।
र यो सँगै इङ्ल्यान्डको लागि चाहिँ यो वर्ल्ड कप चाहिँ थर्ड स्थानमा रहेर फिनिस गर्नको लागि एउटा सुखद अन्त्य भएको छ भनेदेखि फ्रान्सले चाहिँ हामीले हिजो कुरा गरेको थियौँ, यो यदि फ्रान्सले यो गेम जित्छ भने चाहिँ लगातारको वर्ल्ड कपको सिजनमा चाहिँ ऊ पहिलो, दोस्रो र तेस्रो भएर अन्त्य गर्ने भनिरहँदाखेरि चाहिँ उसको लागि चाहिँ त्यो सम्भव हुन सकेन, जसको कारण चाहिँ ऊ यो वर्ल्ड कपमा चौथो स्थानमा रहेर चाहिँ आफ्नो यो अन्त्य गरेको छ भनेदेखि यता इङ्ल्यान्डले चाहिँ आफ्नो वर्ल्ड कप त्यो 1966मा त्यो उपाधि जितिसकेपछि चाहिँ पहिलोपटक वर्ल्ड कपको तेस्रो रहेर एउटा सफलता उसको टिमको लागि पनि एउटा सफलता कायम गरेको छ होइन। अब यसको लागि थोमस टुचेललाई पनि बधाई त पक्कै दिन नै पर्छ होला, जुन तरिकाले उनले चाहिँ हुन त उसको त्यो अर्जेन्टिनाको गेममा चाहिँ जुन तरिकाको उनको क्रिटिसाइज भयो, एक गोल खाएपछि उसले जसरी त्यो एक गोलमा नै हामी जित्छौँ भनेर रक्षात्मक गेम देखायो भनेर जसरी अहिले इङ्ग्लिस मिडिया, विशेष गरी इङ्ग्लिस मिडिया, इङ्ग्लिस पण्डितहरूले चाहिँ ऊ विरुद्ध एउटा उसको विरुद्ध लाएर चाहिँ क्रिटिसाइज गरिरहेको छ होइन, त्यसलाई चाहिँ केही भए पनि मत्थर गर्नको लागि चाहिँ हिजोको त्यो फ्रान्ससँगको जितले चाहिँ यसलाई मत्थर गर्नको लागि एउटा ठुलो योगदान अथवा भूमिका खेल्छ भन्ने जस्तो लाग्छ। अब यसलाई नै एउटा थोमस टुचेलको अझै ऊ निस्किने भन्ने हल्लाको बिच अझै उसको एक वर्षको लागि कन्ट्र्याक्ट चाहिँ दिइसकेको अवस्थामा चाहिँ यसलाई नै अब युरोकपसम्मको छ जस्तो लागेको छ। जहाँसम्म युरोकपसम्मको लागि चाहिँ थोमस टुचेललाई नै इङ्ल्यान्डको प्रशिक्षणमा रहने भन्ने यस्तो देखेको जस्तो लागेको थियो होइन। त्यहाँसम्म चाहिँ अब थोमस टुचेलले अझ यो इङ्ल्यान्डको टिमलाई चाहिँ अझ बढी सशक्त बनाएर लानेछ भन्नेमा चाहिँ विश्वास गर्न चाहिँ सकिनेछ।
अब यो जितसँगै इङ्ल्यान्ड तपाईँले अघि भनिसक्नुभयो 1966मा जुन विश्वकप जितेको थियो त्यसपछि चाहिँ एउटा जुन त्यो विश्व विजेता भएको टोली चाहिँ त्यसपछि चाहिँ नतिजा चाहिँ आफ्नो आत्मसात चाहिँ गरेको चाहिँ देखिँदैन थियो।
कन्सिस्टेन्सीका साथ चाहिँ उसले आफ्नो पर्फर्मेन्स चाहिँ दिइरहेको थिएन।
अब 1990 र 2018को विश्वकपमा पनि अब तेस्रो हुनका लागि प्रतिस्पर्धा गर्ने खेल नै गुमाउनु पर्ने स्थिति बन्यो त्यो बेला चाहिँ।
हो,
र अहिले चाहिँ यो जितसँगै इङ्ल्यान्डले चाहिँ आफ्नो सबैभन्दा उत्कृष्ट नतिजा चाहिँ हात पार्यो जस्तो पनि लाग्छ।
त्यो 1966 पछि चाहिँ
र त्यसकारण पनि अब उसका लागि अब त्यो थर्ड पोजिसनमा पुग्नु भनेको यो न अहिले चाहिँ ऊ पराजित भएको भए ह्याट्रिक नै हुन्थ्यो नि त होइन।
लगातार सेमिफाइनल खेलेर
1990 2018मा चाहिँ त्यो खेल गुमाउनु परेका कारणले गर्दाखेरि चाहिँ जसरी उसले चाहिँ यो विश्वकपमा नै पुनरागमन चाहिँ गर्यो जस्तो लाग्छ, एकदमै उत्कृष्ट प्रदर्शन गर्यो। अब जसरी फाइनलका लागि पनि अब पुग्नका लागि जुन जुन खालको चाहिँ प्रतिस्पर्धा गरेको थियो त्यो पनि उत्कृष्ट प्रदर्शन नै गरेको थियो। फलत ऊ तेस्रो स्थानका लागि प्रतिस्पर्धी बन्नु परेको छ। यसले गर्दाखेरि पनि उसले र उसका खेलाडीहरूले जुन खालको प्रदर्शन हिजो गरे र यो विश्वकपमा गरे एकदमै उत्कृष्ट प्रदर्शन चाहिँ गरेको देखिन्छ।
अनि अर्को कुरो नि, यो हिजो इङ्ल्यान्डको जितमा चाहिँ जुन बुकायो साकाले चाहिँ ह्याट्रिक गरे नि पहिलो वर्ल्ड कपमा पहिलो ह्याट्रिक, उसको तर्फ उसको लागि चाहिँ पहिलो ह्याट्रिक गरे नि होइन, त्यो ह्याट्रिक गरेसँगै चाहिँ यसअघिको अर्जेन्टिनासँगको गेममा चाहिँ बुकायो साकालाई चाहिँ किन बेन्चमा राख्यो, कुनै उसलाई चाहिँ सबमा पनि मैदान प्रवेश गराएन, एक सेकेन्ड पनि मैदानमा किन ल्याएन भन्ने कुराले पनि चर्चा पाइरहेको छ होइन। यदि ऊ चाहिँ त्यस गेममा पनि इन्जर्ड अथवा उसमा चाहिँ केही इन्जर्ड रहेको थियो भने त यो गेममा पनि ऊ फुल 90 मिनट नै पक्कै पनि खेल्दैन होला होइन। त्यो हिसाबले पनि अर्जेन्टिनाको गेममा चाहिँ जुन सेमी फाइनल रहेको थियो होइन अर्जेन्टिना, त्यो गेममा चाहिँ बुकायो साकालाई किन मैदानमा प्रवेश गराएन होइन? यदि बुकायो साकालाई चाहिँ अर्जेन्टिनाको गेममा पनि स्टार्टिङ इलेभेनमा अथवा सबमै पनि किन नहोस् होइन, ऊ हुन्छ थोमस टुचलले त सबमा सबै रक्षात्मकलाई नै बढी प्राथमिकता दिएर सब गरिरहेको अवस्था थियो। यद्यपि बुकायो साकालाई त्यो गेममा चाहिँ सब गरेको भए चाहिँ यो अहिले जुन हामीले नतिजा इङ्ल्यान्ड र अर्जेन्टिना बिचको त्यो गेममा देखेका थियौँ त्यो नतिजामा केही परिवर्तन आउन सक्थ्यो कि भन्ने एक किसिमको चर्चा पनि भइरहेको थियो। त्यो चाहिँ के जायजै अब त्यो गर्न त खासै त्यो गेम हारिसकेपछि यो त ग्रेट क्रिटिसाइज हुन्छ नै होइन, अब त्यसको विभिन्न तर्क वितर्कहरू त दिन आइ नै रहन्छ। त्यसका बावजुद पनि यदि थोमस टुचलले चाहिँ बुकायो साकालाई होइन मैदान उतारेको भए त्यसमा केही नतिजा आउँथ्यो कि भन्ने त्यो एक किसिमको त्यो अपेक्षा अब त्यो कहीँ न कहीँ चाहिँ कौतूहल छ अथवा त्यसले चाहिँ कहीँ न कतै चाहिँ इङ्ल्यान्डका टिम समर्थक सबैलाई चाहिँ पिन्च चाहिँ पक्कै पनि गर्छ नै होला होइन।
अलिक अपेक्षा चाहिँ अब यो त अब थर्ड पोजिसनका लागि भएको खेल भयो। अब चाहिँ जुन फाइनल हुँदैछ धेरैको प्रतीक्षा अब चाहिँ कतिखेर चाहिँ 11:30 बज्ला भन्ने भइरह होला होइन। अब त्यो किनभने त्यहाँ चाहिँ मेस्सीसँगै यामाल लगायतका खेलाडीहरूको प्रदर्शन हेर्नका लागि पनि धेरै आतुर पनि छन्। यो खेल एकदमै रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्नेछ। यतातिर धेरैले यो खेललाई चाहिँ यो विश्वकपको उपाधि जित्ने खेलका रूपमा मात्रै हेरेका छैनन्। यहाँ चाहिँ अब 39 वर्षका लियोनल मेस्सी भने उतातिर चाहिँ 19 वर्षका यामाल होइन, यो दुई पुस्ता बिचको लडाइँ हो र फरक शैलीका चाहिँ दुई टोलीहरू छन्। यतातिर अब अर्जेन्टिनासँग एक किसिमले अनुभवी खेलाडीहरू भएका कारणले गर्दाखेरि त्यो टोली त्यो शैलीले आफू प्रस्तुत हुने देखिन्छ भने उतातिर अब यामाल लगायतका धेरै खेलाडीहरू चाहिँ युवाहरू छन्। युवाहरू भएका कारणले गर्दा पनि यी दुई बिचको खेल कस्तो रहला भन्ने धेरैको चाहिँ विश्वकपको फाइनल हो, प्रतीक्षा त त्यसै रहन्छ नै, तर चाहिँ यी दुई टोलीहरू पुग्दै गर्दाखेरि चाहिँ यामाल लगायतका खेलाडीहरूको प्रदर्शन कस्तो रहला होइन, त्यो अहिले चाहिँ यी दुई टोलीहरू फाइनल पुग्दै गर्दाखेरि चाहिँ यामालको र चाहिँ मेस्सीको अहिले जुन फोटो भाइरल भइरहेको छ होइन, त्यो ठिटो जसले चाहिँ उसले एउटा चाहिँ कन्सर्टको एउटा चाहिँ त्यो
युनिसेफको बाथटबमा नुहाइदिएको कुराको ए
एनजिओहरूको कार्यक्रममा गएर होइन नुहाइदिएको त्यो ठिटो अहिले चाहिँ आएर फेरि त्यही मेस्सीसँग चाहिँ अब होइन खेल्दैछ भनेपछि फाइनलमा होइन, त्यो त प्रतीक्षा त सबैलाई हुने भयो।
फोटो सँगसँगै खेल्दै मात्र होइन फाइनलमा हो सर एउटा त्यो
एकदमै रोमाञ्चक हुन्छ यो खेल। अब केही यो अनुभवका आधारले चाहिँ अर्जेन्टिना केही हाबी हुन्छ कि भन्ने चाहिँ धेरैले चाहिँ आकलन गरिरहेका छन्। तर त्यो टोलीहरू जुन खालको चाहिँ महँगो टोलीका रूपमा त स्पेन छ, तर रूपमा बाहिरी रूपमा सामाजिक होइन त्यो ढङ्गले चाहिँ अलि अर्जेन्टिना चाहिँ महँगो भए पनि खासमा पैसाको हिसाबले महँगो चाहिँ स्पेन चाहिँ देखिएको छ।
लोकप्रियताको हिसाबले। अब यो यत्रो विगत हामीले 38 दिनदेखिको एउटैको प्रतीक्षा त हुने होइन, अब यो दिन कहिले आउँछ र त्यो एउटा यो सुनौलो ट्रफी चाहिँ कसले उचाल्छ भने यसकै प्रतीक्षामा त विगत 38 दिनदेखि हामी सबैको प्रतीक्षाको विषय बनिरहेको होइन। फाइनली आज राति त्यो अवसर आउँदैछ र त्यो अवसरको लागि चाहिँ स्पेन र अर्जेन्टिना बिचको त्यो एउटा घमासान त्यो प्रतिस्पर्धा हेर्नको लागि चाहिँ धेरैजना तपाईँले भन्नुभएको जस्तै सबैजना एउटा प्रतीक्षारत छन् र त्यो गेम उचालेको ट्रफी कसले उचाल्छ भनेर हेर्न पनि एक किसिमको आतुर रहेको हामीले पाइरहेका छौँ होइन। अब यो त भयो यो एउटा सुनौलो ट्रफीका लागि दुई कन्ट्री, दुई टिम, दुई पुस्ता, तपाईँले जसरी नवयुवाको टिम र अलि अनुभव भएको लोकप्रियताको हिसाबले, आर्थिक रूपको हिसाबले, समाजमा लोकप्रियताको हिसाबले कुरा गरिरहँदाखेरि त्यो दुईवटा बिचको भिडन्त चाहिँ हुँदै गर्दाखेरि त्यो सुनौलो ट्रफी कसको पक्षमा जाला, कसले उचाल्ला? के 39 वर्षको त्यो मेसीले लगातार त्यो सुनौलो ट्रफी चाहिँ उचालेर पेले म्याराडोनासँगको त्यो कम्पेरिजनमा थप आफूलाई प्रभावशाली शक्तिशाली बनाउला वा अथवा 19 वर्षको त्यो भर्खरको ठिटोले चाहिँ आफैलाई त्यो नुहाइदिएका, आफैले एउटा गुरु मानेका, आफ्नो आइडल मानेका लाई हराएर चाहिँ त्यो ट्रफी उचाल्ला भन्ने सबैको त्यो नजरले नै त्यसमा बनाइरहँदाखेरि त्यो दिन आज अवश्य आइपुगेको छ होइन।
इतिहास रच्ला,
अब यो गेमको अब धेरैले अब जहाँसम्म मलाई अहिले सामाजिक सञ्जालमा जसरी चाहिँ फ्यानहरू बिच त्यो कुराकानी भएको त्यो एक दुईजनासँग त्यो
डिबेटहरू,
देख्दाखेरि चाहिँ यो दाल कहाँ पोख्यो त थालमा भने जस्तै लागिरहेको छ। भनेको इङ्ल्यान्ड स्पेनले जिते पनि अर्जेन्टिनाले जिते पनि उनीहरू चाहिँ दुवैमा सन्तुष्ट हुने जस्तो चाहिँ म देखिरहेको छु कि। किनभनेदेखि स्पेन भन्ने बित्तिकै जुन तरिकाको स्पेनमा चाहिँ बार्सिलोनाका खेलाडीहरू आबद्ध, अधिकांश खेलाडीहरू बार्सिलोनाका अहिले वर्ल्ड कप खेलिरहेका छन् होइन, जसले चाहिँ बार्सिलोना करेन्ट सिनारियोमा चाहिँ बार्सिलोनाको सपोर्टर बनेर त्यो फ्यान बनाउनको लागि काम गरिरहेका छन्, ती स्पेनले जित्दा पनि खासै स्पेनले हुनेछन् भने यता बार्सिलोनालाई जसलाई हेरेर बार्सिलोनाको सपोर्ट गर्न थाले, मेसीको खेल हेरेर नै म बार्सिलोनाको फ्यान भएँ भन्नेहरू हुन्छन् होइन।
दुःख,
अब तिनले पनि अब मेसीले जित्दाखेरि पनि एक किसिमको आत्मसन्तुष्ट नै हुने र करेन्टली बार्सालाई सपोर्ट गरिरहँदाखेरि त्यो बार्सामा चाहिँ बार्साबाट खेल्ने अधिकांश खेलाडीहरू जसलाई उनीहरूले अहिले आफ्नो फेभरेट मानिरहेका छन्, तिनले स्पेनबाट खेलिरहँदाखेरि चाहिँ यो दुवैले जित्दाखेरि पनि आफूलाई चाहिँ सन्तुष्ट रहेको पाइने, सन्तुष्ट नै हुने भन्ने तरिकाको कुरा आइरहँदाखेरि चाहिँ यो गेम चाहिँ जसले जिते पनि फ्यान बेसहरूमा चाहिँ त्यति धेरै निराशा त पक्कै पनि हुँदैन जस्तो लाग्छ। तर जुन hard core fan, Messi fan, hard core Spain फ्यानहरू रहेका छन् होइन, त्यसमा अब स्पेनको तर्फबाट त अलिकति बार्साको पक्षबाट त अलिकति त्यो राजनीतिक कुरा पनि हुन्छ होला, यद्यपि त्योलाई अहिले बाटो छोड्दै होइन, त्यो हार्ड कोर फ्यानहरूले चाहिँ पक्कै पनि आफैले चाहेको राष्ट्र, आफैले चाहेको खेलाडीले जितोस् भन्ने नै अभियसली चाहन्छ नै। अब यो दुई बिचको पर्फर्मेन्सको कुरा गर्ने हो भनेदेखि चाहिँ दुईजनाको फरक तरिकाको अथवा डिफ्रेन्ट खेल्ने शैली छ नि त, स्टाइल छ होइन। अब एउटा चाहिँ बल अलि धेरै नियन्त्रणमा राखेर बल पोजिसन आफूमा अलि कन्ट्रोल गरेर त्यो पुरै खेललाई नै आफूमा कन्ट्रोल बनाएर एउटा पर्फेक्ट टाइमिङ, पर्फेक्ट त्यो पोजिसनमा आएपछि गोल गर्ने शैलीमा चिनिएको छ भनेदेखि अर्को भनेको चाहिँ काम कुल होइन, जस्तोसुकै प्रेसराइज आफूमाथि प्रेसर भए पनि त्यो जतिसुकै गोलले पछाडि परेको भए पनि त्यो एउटा क्लच मुभमेन्टमा अन्तिमको लास्ट लास्ट मिनटमा आएर जसरी पुनरागमन गरेर त्यो जित निकाल्ने शैली चाहिँ यो वर्ल्ड कपमा देखिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो दुवैको सम्भावना चाहिँ अति नै उच्च नै देखिन्छ।
उच्च।
अब त्यसमा एकजनाले नै हो ट्रफी उचाल्ने त होइन। त्यसको लागि चाहिँ अब अलिकति अब धेरै चाहिँ स्पेनले अब स्पेनको जुन तरिकाको बल पोजिसन राख्ने, त्यो बललाई चाहिँ पोजिसनमा बनाएर खेल्ने र एउटा पर्फेक्ट टाइमिङ मिलेपछि गोल गर्ने शैली स्पेनको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति बल पोजिसन राखेको हुँदाखेरि स्पेनलाई फेभरेट मानिरहँदाखेरि चाहिँ अब अर्जेन्टिनाले जुन तरिकाको यो वर्ल्ड कपमा चाहिँ अन्तिम मिनटमा आएर गेमलाई नै उल्टाएर नतिजा आफ्नो पक्षमा पार्ने त्यो देखाइरहेको छ होइन। त्यसले गर्दाखेरि नि धेरै अरू केहीले चाहिँ अर्जेन्टिनालाई नै फेभरेट मानिरहेको छ। अब यस्तो अवस्थामा चाहिँ यी दुईको टिमलाई लिएर चाहिँ कसरी चाहिँ एनालाइसिस गर्न सकिन्छ त?
अब हामीले सुरुमा अघि भनिसक्यौँ, दुवै टोली अलि फरक शैलीका खेलाडीहरूले भरिपूर्ण छन् होइन। त्यस कारणले गर्दाखेरि पनि एकदमै यिनीहरूको अलि प्रतिस्पर्धात्मक रोमाञ्चक होला भन्ने चाहिँ सम्भावना चाहिँ बढी नै देखिन्छ। अर्को सम्भावित सुरुवाती इलेभेनहरूमा चाहिँ को को पर्सन कसरी चाहिँ खेलाउँछ भन्ने चासो पनि त्यत्तिकै छ। अब जस्तो स्पेनको कुरा गर्ने हो भने गोलकिपर त उनाई सिमोन चाहिँ भइहाले होइन।
सिमोनै
अब डिफेन्डरको कुरा गर्ने हो भने पेड्रो प्रो, पाउ कुर्बासी, रोबिन ले र मार्क कुकुरेला छन् भने यता मिडफिल्डरको कुराकानी गर्ने हो भने रोड्री, फाबियान रुइज, पेड्री लगायतका चाहिँ खेलाडीहरू देखिन्छन् सुरुवाती इलेभेनमा। र सँगै फरवर्डमा त Lamine Yamal, Nico Williams, Dani Olmo लगायतका खेलाडीहरू चाहिँ यो स्पेनमा देखिन्छन् भने उता अर्जेन्टिनामा चाहिँ अब गोलकिपरको कुरा गर्ने हो भने एमिलियानो भइहाले होइन।
मार्टिनेज,
त्यसपछि अब डिफेन्डरमा चाहिँ नाहुएल मोलिना, क्रिस्टियन रोमेरो, अब लिसान्ड्रो मार्टिनेज र निकोलास पनि त्यहाँ देखिन्छन् भने उता अब मिडफिल्डरमा रोड्रिगो डे पाउल।
उता अब मिडफिल्डमा चाहिँ Rodrigo De Paul, Enzo Fernandez र म्याक एलिस्टर चाहिँ देखिएका छन्। अब त्यस्तै आक्रामकमा चाहिँ लियोनल मेसी भइहाले होइन, जुनियल अल्भारेज र लाउटारो मार्टिनेजहरू चाहिँ उता आक्रामक रूपमा यो सुरुवाती 11मा यी दुई टोलीबिचको सम्भावना चाहिँ यस्तो देखिन्छ। अब त्यहाँ चाहिँ हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ अब मुख्य चाहिँ खेलाडीहरू चाहिँ जस्तो मेसीहरू भयो, लामिन एमाल भयो, पेड्री भयो होइन, यी खेलाडीहरू चाहिँ अब मुख्य चाहिँ भिडन्त यी खेलाडीहरू बिच नै हुने हो। त्यहाँ चाहिँ अब रोड्रीको कुरा अब हामीले गरिसकेका छौँ र एन्जो फर्नान्डेज भयो, लाउटारो मार्टिनेज भयो होइन, क्रुवासी लगायतका यी खेलाडीहरू चाहिँ प्रमुख खेलाडीहरू जो छन् यी एकदमै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका यी खेलाडीहरू बिच नै अब यी खेलाडीहरूको प्रदर्शन नै उत्कृष्ट रहन्छ अथवा कस्तो रहन्छ भन्ने कुरा न हो।
मार्टिनेज। अब स्पेनको अघि त्यो हजुरले निको विलियम्सको कुरा गर्नुभयो होइन, निको विलियम्स चाहिँ यो वर्ल्ड कपमा हामीले अहिलेसम्म स्टार्टिङ इलेभेनमा देख्न पाइरहेका छैनौँ। यो वर्ल्ड कपभरि नै उसको गेम देख्न पाइ नरहेको अवस्थामा अस्तिको इङ्ल्यान्डसँगको गेममा चाहिँ उसले सब गरेर केही मिनट चाहिँ मैदानमा उत्रिए होइन। यस्तो अवस्थामा चाहिँ निको विलियम्स यदि यो अर्जेन्टिनाको फाइनलमा चाहिँ लामिन यामालसँगको त्यो कम्बिनेसनमा निको विलियम्स जस्तो पर्फेक्ट चाहिँ खासै मलाई अहिलेसम्म कोही पनि लागेको छैन। यदि उत्रन्छन् भने चाहिँ होइन सुरुवातदेखि नै अर्जेन्टिनालाई केही गाह्रो हुने वाला चाहिँ म देख्छु कि अब जुन तरिकाले हुन त अहिले ओल्मो पनि रहेका छन् होइन, तर यसअघिको वर्ल्ड कपभन्दा अघि चाहिँ हामीले निको विलियम्स र लामिन यामाल बिचको जुन त्यो कम्बिनेसन गेमहरू हामीले देखिरहेका थियौँ होइन, त्यसमा चाहिँ अहिले कहीँ न कतै कमी कमजोरी कहीँ न कतै ल्याक चाहिँ भइरहेको जस्तो देखिन्छ कि जुन चाहिँ लामिन यामालकै गोल कन्भर्टमा पनि त्यहाँ अहिले हामी जम्मा उसले खेलेका खेलमध्ये अहिले एक गोल मात्रै गर्न सक्यो। यद्यपि उसले त्यो अहिले इङ्ल्यान्डसँग गेममा चाहिँ त्यो एउटा आफ्नो पर्फर्मेन्स चाहिँ राम्रै तरिकाले उसको तर्फबाट गोल मात्रै नआइरहेको होइन। यदि निको विलियम्सलाई चाहिँ स्टार्टिङ इलेभेनमा नै मैदान उतार्छ भन्ने देखिन्छ होइन, त्यसले चाहिँ अझ बढी सशक्त बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ स्पेनको तर्फबाट होइन। अब उसको चाहिँ स्टार्टिङ इलेभेन मात्रै नभइकन उसको चाहिँ अब बेन्चमा रहेका खेलाडीहरू पनि त्यत्तिकै पोख्त अथवा टिम जिताउनको लागि चाहिँ एउटा क्लच मुभमेन्टमा आफ्नो भूमिका चाहिँ आफूबाट सेकेन्ड त्यो योगदान चाहिँ दिन सक्ने खालको रहेका छन्। जुन अब हामीले मिकेल मेरिनोको कुरा गर्ने हो भनेदेखि नि प्री क्वार्टर फाइनल र क्वार्टर फाइनलमा त होइन उसकै एक त्यो सबबाट सुपर सबबाट आइसकेपछि उसकै त्यो गोलले नै अहिलेको यहाँसम्मको यात्रामा आएको हो नि त स्पेन होइन। त्यो हिसाबले पनि उसको बेन्च पनि त्यही किसिमको खतरनाक देखिन्छ भनेदेखि अब रोड्रीको कुरा गर्नुभयो तपाईँले होइन, अब कप्तान रहिसकेका व्यक्ति, बालोन डिओर जितिसकेका रोड्रीको त्यो भूमिका त अभियसली मिडमा उसले नै बल खेलाउने होइन। अब रोड्री पेड्रीसँगै लुइसको कुरा गर्नुभयो, रुइसको कुरा गर्नुभयो, उसको पनि जुन तरिकाको यो गेमभरि नै यो वर्ल्ड कपभरि नै उसले गेम देखाइरहेको छ, त्यसले गर्दा पनि अलिकति अर्जेन्टिना त्यही कारणले नि स्पेनको चाहिँ यो बल पोजिसन चाहिँ बढी भइरहेको हुँदाखेरि अर्जेन्टिनालाई यसले चाहिँ केही सकस चाहिँ पक्कै पनि दिन नै सक्छ। किनभनेदेखि अर्जेन्टिनाको खुट्टामा यदि बल नै पर्न सकेन भने त होइन त्यो गोल गर्ने चान्स पनि त्यो एक्सी पनि खासै राम्रो हुने अवस्था हुँदैन नि त। त्यो हिसाबले पनि यी मिडफिल्डर र एट्याकिङको चाहिँ एकदम कम्बिनेसन चाहिँ मजाको हुने र त्यो सशक्त हुने जस्तो देखिन्छ। अब डिफेन्स लाइनको कुरा गर्ने हो भनेदेखि तपाईँले कुरा गरि नै सक्नुभयो होइन, जुन तरिकाको डिफेन्समा स्पेनले आफूलाई मजबुत बनाएको छ, पर्रोदेखि कुर्बासीदेखि लिएर लोपेर्तासँगै विशेष गरी कुकुरेलाले जुन तरिकाको पर्फर्मेन्स चाहिँ यो वर्ल्ड कपमा दिएको छ, त्यसको बावजुद नै यत्रो 7वटा गेम खेलिसक्दा पनि उसले अहिलेसम्म जम्मा एक गोल मात्रै कन्सिड गरेकोले पनि देखाउँछ कि यसको यो डिफेन्सिभ लाइन चाहिँ कतिको तगडा छ भन्ने कुरो चाहिँ त्यो देखाएको छ।
बलियो छ।
अब यस्तो यो स्पेनको यो अभेद्य रक्षा पङ्क्तिको सामु चाहिँ अब स्पेनको त्यो एट्याकिङ, फ्रान्सको त्यो एट्याकिङलाई चाहिँ स्पेनले रोक्न सकेको अवस्थामा होइन अर्जेन्टिनालाई पनि नरोक्ला भन्न त सकिँदैन। यद्यपि अर्जेन्टिनाको त्यो मेसीको त्यो खुट्टाको जादुमा के जादु छ थाहा छैन होइन, त्योबाट कसरी बच्छ भन्ने चाहिँ मेन प्रश्न रहेको छ। अन्यथा त मेसी बाहेकका अरूका त्यो एट्याकिङ छ, एट्याकिङ अब एल्भारेजदेखि लिएर होइन अब म्याक एलिस्टरकै कुरा गरौँ, मिडबाटै खेल्ने भयो भने उसले पनि चाहिएको बेलामा गोल गरिरहँदाखेरि चाहिँ त्यो उनीहरूलाई पनि स्पेनको त्यो डिफेन्सलाई तोड्न चाहिँ निकै गाह्रो र सकसपूर्ण हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जसले गर्दा यो गेम चाहिँ होइन यो निर्धारित 90 मिनटमा नै नतिजा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। के भन्नु खोजेको अब यो स्पेन र इङ्ल्यान्ड, स्पेन र अर्जेन्टिना बिचको यो गेममा चाहिँ एक्स्ट्रा टाइममा थप 30 मिनटमा चाहिँ नतिजा त्यहाँसम्म चाहिँ नतिजा पुग्छ कि नतिजा आउनको लागि चाहिँ त्यहाँसम्म चाहिँ पुग्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
अब यो सँगै मेस्सी यो गोल्डेन बुटको दौडमा पनि छन् होइन। अब उता एम्बाप्पेले चाहिँ सबैभन्दा बढी सर्वाधिक गोल चाहिँ 10 बनाइसकेको अवस्था हो र आज चाहिँ मेस्सीका लागि त्यो अवसर पनि छ फेरि त्यो गोल्डेन बुटका लागि। जस्तो हिजो एम्बाप्पेले नै भनेका थिए मेस्सीबाट आज चाहिँ गोल हुन्छ भन्ने खालको आज बिहान खेलपछि चाहिँ त्यो खालको प्रतिक्रिया दिएका थिए। र सँगै अब चाहिँ मेस्सीले चाहिँ गोल्डेन बुट जित्नका लागि चाहिँ यो खेलमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ गोल गर्नुपर्ने देखिन्छ र त्यो दौडमा र त्यो ढङ्गले पनि मेस्सी प्रस्तुत हुन्छन् कि भन्ने चाहिँ लाग्छ। र अस्तिको खेलमा जसरी उनले चाहिँ फरक रणनीतिले खेल खेलेका थिए, अब त्यो रणनीति खेल्छन् अथवा चाहिँ आज चाहिँ आक्रामक रूपमा चाहिँ प्रस्तुत हुन्छन् भन्ने लाग्छ। उनले चाहिँ अब 8वटा चाहिँ गोल व्यक्तिगत रूपमा यो विश्वकपमा बनाएका छन्। अब यो विश्वकपकै इतिहासमा त उनले अघि हामीले भने जस्तै 21वटा चाहिँ गोल बनाएका छन् र त्योभन्दा बढी त एम्बाप्पेले 22वटा बनाइसकेका छन्। यसले गर्दाखेरि पनि उनले चाहिँ आज चाहिँ जसरी पनि गोल गर्नुपर्ने अवस्था चाहिँ क्रिएट भएको छ गोल्डेन बुटका लागि। अन्यथा चाहिँ उनले चाहिँ गोल गर्न सकेनन् होइन भने चाहिँ एम्बाप्पे नै यो गोल्डेन बुटको हकदार हुने सम्भावना पनि एकदमै बलियो देखिन्छ।
भनेको मेस्सीले चाहिँ यो वर्ल्ड कपमा दुईवटा गोल्डेन बल जितिसकेको र अब उसले जित्न बाँकी भनेको आफ्नो व्यक्तिगत तर्फ चाहिँ एउटा त्यो गोल्डेन बुटको जुन उसको त्यो अहिलेसम्म जित्न नसकेको वर्ल्ड कपमा छ, त्यसलाई पनि मध्यनजर राखेर चाहिँ खेल खेल्ने हुँदाखेरि चाहिँ त्यसको फाइदा पनि अर्जेन्टिनाले चाहिँ उठाउन सक्छ भन्ने तरिकाबाट तर्क चाहिँ त्यसरी पनि दिन सकियो होइन। अब यता एम्बाप्पेले 10 गोल गरेर होइन उसको पनि 4 असिस्ट नै भएको छ। यद्यपि मेस्सीको पनि 4वटा असिस्ट गरिसकेको अवस्थामा उसको लागि चाहिँ यदि यो गोल्डेन बुट आफ्नो नाममा लेखाउने हो भने चाहिँ उसले आज 2 गोल कम्तीमा पनि 2 गोल चाहिँ गर्नै पर्ने अवस्था चाहिँ बन्छ होइन।
अवस्था चाहिँ छ।
अब त्यो सँगै उसले यदि 2 गोल गरेको खण्डमा त यो वर्ल्ड कपको जुन अहिले हामीले वर्ल्ड कपको वर्ल्ड कप अहिले 96 वर्षसम्मको इतिहासमा चाहिँ वर्ल्ड कपभरि नै एउटै सिजनमा एउटा प्लेयरले वर्ल्ड कपभरि नै एउटा सिजनमा मात्रै होइन, यो 96 वर्षकोमा वर्ल्ड कपभरिमा नै गरेको जुन 22 रनको गोल एम्बाप्पेले गरेर त्यो कीर्तिमान आफ्नो पक्षमा नाम लेखाएका छन्, त्यसलाई पनि बिट गर्दै होइन मेस्सीले अबको कम्तीमा पनि 4 वर्षसम्ममा चाहिँ 4 वर्षको लागि भए पनि यो कीर्तिमान चाहिँ आफ्नो नाममा लेखाउने हुँदाखेरि त्यसले पनि थप मेस्सीको व्यक्तिगत त्यो उपलब्धिमा थप बल पुग्ने हुँदाखेरि त्यसलाई मध्यनजर राखेर खेल्दै गर्दाखेरि चाहिँ त्यसको अभियसली फाइदा भनौँ अथवा त्यो कप उचाल्नको लागि चाहिँ अर्जेन्टिनाले थप मजबुत चाहिँ बनाउनेछ।
अब यो त भयो हिजोदेखि आज बिहानसम्म सम्पन्न भयो, एउटा आज बिहान सम्पन्न भएको खेल र अब राति जुन विश्वकपको फाइनल हुँदैछ धेरैको प्रतीक्षाको खेल पनि हो र सँगै यो खेलको नतिजा कस्तो आउँछ त्यो पनि हेरौँ। र सँगै यो विश्वकपको फाइनल खेल हुँदै गर्दाखेरि चाहिँ आज हामीले कार्यक्रम यो तयार पार्दाखेरिसम्म चाहिँ धेरै प्रतीक्षा नै गरिराख्नु भएको होला। आजका लागि भने बिदा हुन्छौँ। नमस्कार।